नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 24 गते मुलुक जलिरहेको बेला आफू र आफ्नो परिवारमाथि ज्यानै मार्ने मनसायले हमला गरिएको टिप्पणी गरेका छन्। मंगलबार कांग्रेसको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। सिङ्गो मुलुक जलेको बेलामा म र मेरो परिवारमाथि पनि ज्यानै लिने मनसायले साङ्गीतिक हमला गरियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरे, देउवाले भने। सुरक्षाकर्मीको घण्टौंको अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। आफू र आफ्नो परिवारले भोगेको त्रासदीयपूर्ण आक्रमण सबैले देखिएको पनि उनले बताए। म र मेरो परिवारले कस्तो त्रासपूर्ण भौतिक आक्रमणको सामना गर्नुपर्यो तपाईहरू जानकार नै हुनुहुन्छ। त्यसैले नपुगेर हाम्रो प्रतिष्ठा र छवि गिराउने सुनियोजित रूपमा झुटो प्रचार प्रसार गरियो, देउवाले भने। तपाईहरूको माया, प्रार्थना र कामनाले उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु, देउवाले अगाडि भने। मेरो राजनीतिक जीवनयात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सम्झिँदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदै यस किसिमका अवस्था जुनसुकै बेला पनि आउन सक्छ र केवल सामना गर्ने साहस राख्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। घटनालाई सामान्य रूपमा आफू र आफ्नो परिवारमाथि भएको ठानिए पनि यो राजनीतिक दलका अनगिन्ती सदस्यमाथिको आक्रमण रहेको देउवाले टिप्पणी गरे। उनले भने, समग्रमा हेर्दा देश, पद्धतिका र पार्टीमाथिको आक्रमण नै हो भन्ने मेरो ठहर छ। उनले बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट आफूलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तक सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गरे। उनले भने, साथै जीवनभर स्मरण गरिरहनेछु।